Association of Buddhist Tour Operator ABTO भारतले भारतको बोधगयामा 3 दिने एप्टो अन्तर्राष्ट्रिय कन्भेन्सन अन्तर्राष्ट्रिय बुद्धिस्ट ट्राभल मार्ट सम्पन्न गरेको छ। सम्मेलनमा नेपालको तर्फबाट पहिलो पटक नेपाली कलाकारहरूले प्रदर्शन गरेका छन्। उनीहरूले जिउँदो बुद्धको स्वरूपसहितका झाँकीहरू देखाएका छन्।
चिंता न करो, हर एक व्यक्ति का क्षमा प्रदान जरूरी होता है। हर एक व्यक्ति में अच्छाई होता है।
भारतका विभिन्न स्थानहरूबाट आएका कलाकारहरूको बीचमा नेपालको कपिलवस्तुको स्थानीय भाषामा देखाइएको नाटकले बोधगयामा रौनकता छाएको थियो। सँगसँगै नेपालको काठमाडौँमा प्रख्यात रहेको परम्परागत मञ्जुश्री चौर्या नाच पनि प्रस्तुत गरिएको थियो। नेपालको प्रतिनिधित्व गर्दै भारतको बोधगयामा नेपाली कलालाई प्रस्तुत गर्न पाउँदा कलाकारहरू पनि उत्साहित भएका थिए।
यहाँ भाग लिन पाएर, मैले आफ्नो बुद्ध जन्मभूमिमा यस्तो भाग लिन पाएर म धेरै धेरै खुसी छु। अनि यो डान्सको नाम हो मञ्जुश्री चर्या नृत्य। यो काठमाडौँ भ्यालीको हिस्ट्रीसँग रिलेटेड डान्स हो। अनि
एफ्टोले आयोजना गरेको कार्यक्रमले नेपाल भारतको पर्यटनमा समेत टेवा पुर्याउने सहभागीहरूले अपेक्षा गरेका छन्।
हाम्रो थियो, हाम्रो लुम्बिनी कपिलवस्तुबाट पनि एउटा हाम्रो टोली आएका थियो, त्यसै कलकत्ताबाट पनि एउटा टोली आएको थियो। साथसाथै तपाईँको चाहिँ हाम्रो के भन्छ भने चाहिँ काठमाडौँबाट पनि एउटा टोली आएको थियो। त्यो टोलीबाट चाहिँ सांस्कृतिक कार्यक्रमहरू प्रस्तुत भयो। साह्रै नै रमणीय वातावरण थियो, सुन्दर वातावरण थियो।
बोधगयामा अधिक पर्यटन आउने गरेको तर केही अंश मात्रै लुम्बिनी जाने गरेको हुँदा पर्यटन व्यवसायीहरूले लुम्बिनीको प्रवर्धन गर्न आग्रह गरेका छन्।
हामी नेपालको लागि पनि र लुम्बिनीको लागि खास गरेर बुद्ध सर्किटको लागि यो चाहिँ ठाउँमा आएर आफ्नो प्रचार प्रसार, आफ्नो प्रस्तुति राखिरहेछौँ र त्यसमा हामीले सांस्कृतिक प्रोग्रामहरू पनि झल्को हुने गरी लुम्बिनीबाट चाहिँ प्रस्तुति हामीले गरेका छौँ। र अब चाहिँ आउने उसमा दिनमा लुम्बिनी विकास कोष हाम्रो नेपाल सरकारले पनि यस्तो प्रोग्रामहरू चाहिँ निम्त्याओस् र लुम्बिनीमा चाहिँ यो प्रोग्राम हुनुपर्छ र लुम्बिनीको सम्वर्धन, प्रवर्धन र पर्यटन प्रवर्धनको लागि एकदम विशेष जरुरी छ र त्यसलाई चाहिँ टेवा पुर्याउने गरी हाम्रो नेपाल सरकारले र लुम्बिनी विकास कोषले ध्यान दिने नै छ। म तपाईँको च्यानलबाट चाहिँ आग्रह के गर्न चाहन्छु भने हाम्रो प्रदेश सरकार पनि यसमा इन्भल्भ भएर हामीलाई टेवा पुर्याउने र यस्तो प्रोग्रामहरू गर्ने अनि गर्नु पर्यो भन्ने आशा राख्छौँ।
आर्थिक तथा भूगोलको रूपमा सानो रहेको नेपालले विश्वलाई भगवान गौतम बुद्ध दिएको छ। तर गौतम बुद्धको नाम बजाएर विश्वका धेरै मुलुकहरूले फल खाइरहेका छन्। तर लुम्बिनी र बुद्धिज्मको प्रवर्धनमा सबैभन्दा कमजोरी लुम्बिनी विकास कोष र सरकार देखिएको छ। नेपालभित्र रहेका बुद्धसँग सम्बन्धित सयौं स्थलहरूको अझै पनि संरक्षण र सामान्य प्रचार समेत हुन सकेका छैनन्। निजी क्षेत्रबाट विभिन्न समयमा हुने यस्ता उपस्थितिले मात्र नेपाल र समग्र बृहत लुम्बिनीको पर्यटन विकास सम्भव भने देखिएको छैन। राज्य खबरका लागि भारतको बोधगयाबाट विमल पुरी।